This is Galaxy News Hour live.
उच्च तहका सरकारी कर्मचारी विभिन्न विवाद र प्रकरणमा धमाधम मुछिन थालेका छन्। सचिवहरूदेखि सामान्य तहका कर्मचारीहरू ठूला ठूला काण्डहरूमा मुछिँदा मुलुकको कर्मचारी प्रशासन झनै विवादित बनेको छ। स्थायी सरकारको उपमा पाएको कर्मचारी प्रशासनले नै हो मुलुक डोर्याउने, मन्त्री तथा सांसदहरूलाई सही बाटो देखाउने पनि उनीहरूले नै हो। तर बाटो देखाउने नभई पछ्याउने काम गर्दा उच्च तहका कर्मचारीहरू एकपछि अर्को विवादमा तानिन थालेका छन्। कर्मचारीको काम कहिले जाला घाम, कर्मचारी तन्त्रमा देखिएको कामचोर शैली माथिको व्यङ्ग्य हो यो। हुन त कर्मचारीप्रति आम सर्वसाधारणको विमतिको पाटो धेरै छ। घुस नखाई काम नहुने, राजनीतिक दबाव र प्रभाव नपारी काम नै हुन नसक्ने, काममा ढिलासुस्ती हुने लगायतका गुनासोको ठूलो फेहरिस्त नै छ। कर्मचारी र सर्वसाधारणको सम्बन्ध सुमधुर र विश्वासिलो बन्न नसक्नुमा यस्तै कारणको उपस्थिति बलियो छ।
सुशासनको नारालाई सफलीभूत पार्ने काम कर्मचारीको हो। सरकारलाई सही र कानुनी बाटो देखाउने काम पनि कर्मचारीकै हो। स्थायी सरकारको जिम्मेवारी पाएको कर्मचारी प्रशासन सामु देशका सबै क्षेत्र जोडिएका हुन्छन्। कहाँ के गर्न हुन्छ, कहाँ के गर्न हुन्न भन्ने हेक्का राख्नेदेखि समाजमा अमन चयन कायम राख्ने जिम्मा कर्मचारीकै हुन्छ। तर केही कर्मचारीले पदीय दायित्व र जिम्मेवारी भुल्दा मुलुकले धेरै ठाउँमा क्षति भोग्नु परेको छ। हालै मुलुकमा घटित ठूला घटनामा उच्च पदस्थ कर्मचारीको आबद्धको पुष्टिले कर्मचारी तन्त्र फेरि एकपटक बदनाम बनेको छ। मुलुकको व्यवस्थापकीय शैलीदेखि कानुनी हैसियतसम्म सम्झाउनु पर्ने ठाउँमा नेताहरूकै पछि लागेर कानुनी बाटो मिच्दा देशले क्षति भोग्नुपर्ने धेरै घटना भएका छन्। आम जनतालाई थाहा छ यो देशका नेताहरूको हैसियत, कति ल्याप्चेहरू पनि सरकारमा पुग्ने गरेका छन् त्यो पनि थाहा छ। कानुनलाई आफ्नो मुठीमा राखेर आफ्नो आदेशलाई कानुन बनाउन खोज्ने नेताहरूलाई रोक्न सक्ने यन्त्र भनेको कर्मचारी तन्त्र नै हो। तर दुर्भाग्य यो हुन सकिरहेको छैन।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
योगराज ढकाल रिगलको कैद सजाय मिनाहाबारे सर्वोच्च अदालतद्वारा सरकारसँग कारण माग। असोज 25 गते पूर्ण इजलासमा सुनवाई हुने, सांसदहरूले पनि गराए सरकारको ध्यानाकर्षण।
स्वच्छ र नियामक बन्नुपर्ने कर्मचारी तन्त्र नै बदनाम बन्दै उपल्लो तहका कर्मचारीहरू एकपछि अर्को प्रकरणमा फस्दा स्थायी सरकारमाथि नै दर्जनौं प्रश्न उठ्दै।
सुन तस्करी प्रकरण सम्बन्धी जाँचबुझ आयोगले काम थाल्यो। कसैको दबाव र प्रभावमा नपरी काम गर्ने आयोगका पदाधिकारीको प्रतिबद्धता, सबै अधिकार पाएको दावी।
यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार नर्वेली लेखक योन फोसलाई। व्यक्त गर्न नसकिने कुरालाई नयाँ ढङ्गले नाटकमा प्रस्तुत गरेकाले फोसलाई पुरस्कार प्रदान गरिने।
र 19औं एसियाली खेलकुद अन्तर्गत भारोत्तोलनमा नेपालका विशालसिंह विष्ट नयाँ कीर्तिमान कायम। क्यानोइङमा गणेश गुरुङ सेमिफाइनलमा प्रवेश, करातेमा निराशाजनक प्रदर्शन।
व्यक्ति हत्या अभियोगमा जन्मकैद भुक्तान गरिरहेका नेपालगञ्जका रिगल भनिने योगराज ढकाललाई आम माफी दिएको विषयले सडकदेखि सदनसम्म तताएको छ। असोज 3 गते संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट ढकालको बाँकी कैद मिनाहा गरिएको थियो। व्यक्ति हत्या जस्तो जघन्य कसुरमा कैद भुक्तान गरिरहेका व्यक्तिलाई सरकारले उन्मुक्ति दिएपछि सत्तारूढ दलकै नेताले संसदमा प्रश्न उठाउँदा यता अदालतले ढकालको सजाय मिनाहा गर्नुको कारण राष्ट्रपतिसँग पनि सोधेको छ।
व्यक्ति हत्या जस्तो जघन्य कसुरमा जन्मकैद भुक्तान गरिरहेका व्यक्तिको सजाय माफी मिनाहा गरेको विषयले सरकारलाई चौतर्फी घेराबन्दीमा पारेको छ। सरकारको कदम विरुद्ध सत्तारूढ दलकै सांसदले संसदमा स्पष्टीकरण खोजेका छन्।
यति मात्र नभई पीडित पक्षले सरकारको कदम विरुद्ध न्यायालयको ढोका ढकढकाइसकेको छ। नेपालगञ्जका रिगल भनिने योगराज ढकालको बाँकी सजाय मिनाहा गर्ने सरकारको कदम गलत भएको भन्दै संघीय संसदका दुवै सदनमा चर्को आवाज उठ्यो। विधिको शासनमा चल्ने मुलुकमा पीडकलाई सजाय र पीडितलाई न्याय दिनुपर्छ। फौजदारी न्यायको विश्वव्यापी सिद्धान्त पनि यही नै हो। तर सरकारले राजनीतिक आस्था र सत्ता गठबन्धन टिकाउने नाममा उनको बाँकी सजाय माफी दिएपछि संसदमा सरकारको चर्को विरोध भएको हो।
भारतीय मानन्धरको पूर्ण समर्थन गर्दै म सरकारलाई सोध्न चाहन्छु, ती महिलाले न्याय पाउने कि नपाउने? के आज राजनीतिका आडमा म जनतालाई घोपी घोपी मार्न पाइन्छ? घोपी घोपी मारेर आज ती त्यस्तालाई न्याय दिन पाइन्छ भन्ने कुरा म सरकारसँग जोरदार माग गर्न चाहन्छु।
तमाम पीडित महिलाको आवाज बनेर म प्रश्न गर्दैछु सभामुख महोदय, अनुरोध पनि माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू, एकपटक ती भारती बहिनीको आँखामा आँखा जुधाएर हेर्नुहोस् अनि आफ्नै छोरीलाई सम्झेर आँखा चिम्लिनुहोस् महोदय। उनको के गल्ती थियो? इतिहासमा लेखिएको भरमा मन्दिरमा सजिएकी सुन्दर तर निष्प्राण देवीको मूर्तिमा सभक्ति पुज्ने हामी किन यति साह्रै जिउँदा देवीको अपमान गरिरहेका छौँ सरकार?
विशेष अवसरमा कैदीबन्दीलाई सरकारले दिने माफी मिनाहामा कानुन मन्त्रालयको भूमिका विशेष हुन्छ। माफी मिनाहा दिने बेला कारागारबाट आएको सिफारिसमा कानुनी रायका लागि गृह मन्त्रालयले कानुन मन्त्रालय र महान्यायाधिवक्ताको कार्यालयमा पठाउँछ। दुवै निकायको अनुमतिपछि गृहको प्रस्ताव मन्त्री परिषदमा पुगेर त्यहाँबाट भएको निर्णय राष्ट्रपति कार्यालय पुग्छ। विभिन्न चरण पार गरेर मात्र कैदीबन्दीको माफी मिनाहाले अन्तिम रूप पाउने भएकाले यसमा भुलचुकको कुनै सन्दर्भ जोडिँदैन। त्यसैले पनि सरकारले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि जन्मकैद जस्तो सजाय पाएका व्यक्तिको सजाय मिनाहा गरेपछि प्रश्न उठ्नु नाजायज मान्न सकिन्न। ढकालको सजाय माफी मिनाहाको विषय राष्ट्रिय सभामा पनि उठ्यो।
नियन्त्रणमा लिएर हत्या गर्नु जघन्य अपराध हो। यो कुरा हामी सबैलाई थाहा छ। यस्तो अपराध गर्ने हत्याको नाइकेलाई गृहमन्त्री र मन्त्री परिषदले कुन आधारमा, कुन चाहिँ क्राइटेरियामा, कुन चाहिँ फाउन्डेसनमा बसेर सिफारिस गर्नुभयो आम माफीको? आम माफीको क्राइटेरिया के हो? के के भयो भने आम माफी दिन पाइन्छ, केमा आम माफी दिन पाइँदैन? यो निर्णय कसको आधारमा, कसको दबावमा, के तरिकाले गरिएको हो, त्यसको जवाफ यहाँ उभिएर दिनपर्छ। गृहमन्त्रीले यहाँ उभिएर त्यसको जवाफ दिनुपर्छ। यो कुरा मैले माग गरिराखेको छु।
संसदमा सरकारको कदम र भूमिकामाथि प्रश्न उठिरहँदा मृतक चेतन मानन्धरकी श्रीमती भारती शेर्पाले दायर गरेको रिटमा सर्वोच्चले राष्ट्रपति कार्यालयसँग स्पष्टीकरण माग गर्यो। अदालतले अग्राधिकार दिएको उक्त मुद्दामा असोज 25 गते पूर्ण इजलासबाट सुनवाई गर्ने समेत स्पष्ट पारिसकेको छ। न्यायाधीश मनोज शर्माको इजलासले माफी मिनाहा प्रक्रियामा सहभागी महान्यायाधिवक्ता आफैलाई उपस्थित हुन समेत भन्यो। यसरी हेर्दा ढकालको सजाय माफी मिनाहा गर्ने सरकारको कदम संविधान, ऐन, कानुन र प्रचलित मूल्य मान्यताको विपरीत छ भन्दा फरक नपर्ला। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
व्यक्ति हत्या जस्तो गम्भीर कसुरमा जन्मकैद भुक्तान गरिरहेका अभियुक्तलाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट बाँकी सजाय माफी मिना गरेपछि सत्तारूढ दलकै नेताहरूले सरकारको विरोध गरेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले सरकारको कदमले व्यवस्थामाथि नै प्रश्न उठाउने ठाउँ बनेको तर्क गरे।
यो संविधानले बनाएको कानुन, त्यसबाट निश्चित भएर आएको बनेको कानुन, त्यो कानुनको सन्दर्भमा अहिले आएर भइरहेको त्यसको अपव्याख्या भएकोले गर्दा अब फेरि बर्डन हाम्रो काँधमा आयो। यो निर्णय गलत छ, गलत मैले अघि भने गलत निर्णयको विरोध भएको छ, सदनमा भएको छ, बाहिर भएको छ, अदालतमा छ। तर सदनमा कुरा विषय उठेको हुनाले गर्दा म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सरकारले यहाँ उभिएर आएर यसको कारण हामीलाई बताउनुपर्छ, यसको फेस गर्नुपर्छ, उसले जवाफ दिनुपर्छ। निर्णय आफू गरेर भाग्न पाइँदैन, हामीले यसको जवाफ चाहिन्छ। किन गरेको, यत्रो सार्वजनिक प्रश्न उठेको छ, यसका बारेमा मैले जवाफ दिनुपर्छ। एक, दुई, यो विषयमा अर्को एउटा प्रसङ्ग पनि जोडेको छ सभामुख महोदय, आर्थिक अनियमितताको प्रसङ्ग। यो त जाँदै जाँदैन। कारागारबाट सिफारिस गर्ने बेलामा यो त 600-700 जनाको मान्छे हुँदै गर्दा गर्न सक्नेछ भनेकोलाई नियम जस्तो बनाइएको छ, 3टा दिवसमा गर्ने भनेर।
र कसको सिफारिस गर्ने र कसको सिफारिस नगर्ने, यो त कैद कट्टी हुन्छ कतिपय सन्दर्भमा त। एउटा तल कारागारबाट सिफारिस हो भने मान्छे 2 वर्ष 3 वर्ष 4 वर्ष नबस्नुपर्ने अवस्था बन्छ र ठुलो आर्थिक चलखेल छ यसमा। त्योतर्फ पनि ध्यान जानुपर्नेछ। दोस्रो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको दुईटा तिनवटा कानुन होइन, अब यो सबै छिद्र टाल्नुपर्नेछ, एउटै कानुनमा टेकेर मात्र गर्ने ठाउँ हामीले बनाउनु पर्नेछ। कानुनको प्रशस्त अपव्याख्या भएको हुनाले गर्दा, स्वेच्छाचारी प्रयोग भएकोले, कार्यकारीको नियत ठिक नराख्ने अवस्था भएकोले गर्दा अब लेजिस्लेटिभको हाम्रो दायित्व के आयो भने हामीले त्यो कानुन सबै फिर्ता यहाँ ल्याएर यसलाई एकीकृत बनाएर यसलाई संशोधन गरेर परिमार्जन गरेर कहीँ कतै पनि त्यसको अपव्याख्या हुन नसक्ने, न्यायपूर्ण गर्यो भनेको त्यो न्यायपूर्ण भनेको के व्याख्या गरिदिनु पर्यो, आधार भनेको के आधार यही कानुनमा व्याख्या गरिदिनु पर्यो, नियममा होइन। सबै कुरा भयो यस्तो होस् कि जसले गर्दाखेरि भोलि गएर त्यो कानुनको अपव्याख्या कसैले पनि गर्न नसकोस्। यो काम टुङ्ग्याउँ। यो काम अहिले टुङ्ग्याएन भने असोजमा अहिले गफ भइरहेको छ, कार्तिक यो 3-4 दिनहरू हुन्छ, दसैँ लाग्छ, फेरि फागुन 7 मा यस्तै अर्को घटना हुन्छ, फेरि पत्रिकामा आउँछ, फेरि छलफल हुन्छ। फागुन 7 मा यस्तो घटना हुन नदिने हो भने कार्तिक मङ्सिर पुसमा काम गरौँ। अहिले भएको गल्ती यसको यो त अदालतमा गयो, यहाँ कुरा छँदैछ, यसको बारेमा त सरकारले जवाफ दिनु परिहाल्यो, तर भविष्यमा पनि गल्ती गर्न नदिन गर्ने बाटो बन्द गर्नको लागि हामीले कानुनलाई ठिक बनाउनु पर्ने भएको कारणले गर्दा म सम्माननीय सभामुख महोदयलाई सरकारलाई निर्देशन दिन अनुरोध गर्छु कि यो सन्दर्भमा जवाफ पनि देऊ, प्रश्न पनि पार र यो सन्दर्भमा भएका कानुनलाई एकीकृत गरेर सबै प्वालहरू टालेर ल्याऊ। न प्वाल कहाँ कहाँ छ हामीलाई थाहा छ, सदनमा ल्याओस्, हामी टाल्छौँ।
अब केही न्युज संक्षेपमा। सरकारले बझाङ भूकम्प पीडितलाई तत्काल राहत दिने प्रक्रिया सुरु गर्ने भएको छ। सिंहदरबारमा आज बिहान बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रभावित नागरिकलाई राहतका साथै क्षति भएका संरचनाको पुनर्निर्माणको प्रक्रिया तत्काल अघि बढाउन मातहतका निकायलाई निर्देशन दिएका हुन्। बैठकमा भूकम्पको क्षति, उद्धार, पुनर्स्थापना र पुनर्निर्माणबारे छलफल भएको थियो। बैठकमा प्रधानमन्त्रीले राहत र पुनर्निर्माणको काम छिट्टै कार्यान्वयन हुने बताए। प्रधानमन्त्री दाहालले सरकारका तर्फबाट राहत, उद्धार, उपचार, पुनर्स्थापना तथा पुनर्निर्माणका कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै काम अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिइसकेको बताए। भूकम्प पीडितहरूले 2 रात खुला आकाशमुनि बिताएको, राहतमा विलम्ब भएको, सुत्केरी, गर्भवती, बालबालिका, वृद्धवृद्धाहरूको बिचल्ली भएको लगायत गुनासो गरेपछि प्रधानमन्त्री दाहालले आज बिहान विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठक बोलाएका थिए। प्रधानमन्त्री दाहालले भोलि भूकम्प प्रभावित क्षेत्रको भ्रमण गर्ने तयारी गरेका छन्। आजै बिहान बालुवाटार पुगेर सुदूरपश्चिमका नेताले बझाङमा गएको भूकम्पबाट भएको क्षतिबारे प्रधानमन्त्री दाहाललाई ब्रिफिङ गरेका थिए। उनीहरूले राहत विवरण तथा उद्धार व्यवस्थापनमा गम्भीर बन्न ध्यानाकर्षण गराएका थिए। बझाङमा गत मंगलबार पटक पटक गएको भूकम्पमा परी एकजनाको मृत्यु भएको छ। बझाङमा 18 जना, अछाममा 5 जना, बाजुरामा 2 र बैतडीमा 2 जना घाइते भएको सुदूरपश्चिम प्रदेश विपद कार्य सञ्चालन केन्द्रले जनाएको छ। सुदूरपश्चिम प्रदेशभरि पूर्ण र आंशिक गरी 410 भौतिक संरचनामा क्षति पुगेको छ। प्रदेशभरि निजी घर 76 र एउटा सरकारी कार्यालयमा पूर्ण रूपमा क्षति भएको छ। 301वटा निजी घर, 32वटा सरकारी कार्यालयमा आंशिक क्षति पुगेको केन्द्रले जानकारी दिएको छ।
बाँके प्रशासनले नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू दिउँसोको समयमा खुकुलो बनाएको छ। सामाजिक सद्भाव कायम गर्दै स्थिति सहज बनाउन सबै पक्ष सहमत भएसँगै प्रशासनले आज बिहान 8 बजेदेखि लागू हुने गरी प्रशासनले दिउँसोको समयमा कर्फ्यू खुकुलो बनाएको हो। यद्यपि तत्कालका लागि राति 8 बजेदेखि बिहान 6 बजेसम्म भने कर्फ्यू कायम गरिएको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा सडकको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुना नाकाभित्रको क्षेत्रमा दिउँसोको समयमा भने प्रशासनले निषेधाज्ञा जारी गरेको छ। बिहान 6 बजेदेखि राति 8 बजेसम्म तत्कालका लागि भेला, जुलुस, बैठक, प्रदर्शन गर्न तथा पोस्टर टाँस्न प्रतिबन्ध लगाइएको प्रशासनले जनाएको छ। शान्ति सुव्यवस्था कायम गर्न, सामाजिक सद्भाव भड्कने कुनै पनि क्रियाकलाप नगर्न, मानवाधिकारको रक्षा गर्न र सार्वजनिक सम्पत्तिको संरक्षण गर्न प्रमुख जिल्ला अधिकारी आचार्यले सबैमा अपील गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार स्वास्थ्य क्षेत्रमा देखिएको समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै स्वास्थ्य क्षेत्रमा सम्बन्धित केही जटिलता देखा परेकोमा त्यसलाई समाधान गर्न सरकार तयार रहेको बताए। उनले स्वास्थ्य कर्मीहरूलाई पूर्ण भरोसा र आत्मविश्वासका साथ बिरामीको उपचारमा सक्रिय रहन पनि आग्रह गरे। संविधानमा व्यवस्था भए बमोजिम मौलिक हकहरूको कार्यान्वयनका निम्ति आवश्यक पर्ने कानून निर्माण, संरचनाको विकास र सेवा प्रवाहका क्षेत्रमा अझै थुप्रै काम गर्न बाँकी रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकको कार्यान्वयनका लागि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान जस्ता सरकारी संरचनाहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुने प्रधानमन्त्रीले बताए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
लामो समयको विवाद र रस्साकसीपछि गठन भएको सुन तस्करी प्रकरणको जाँचबुझ आयोगले कसैको प्रभाव र दबावमा नपर्ने दावीसहित आफ्नो काम सुरु गरेको छ। सुन तस्करी प्रकरणको अनुसन्धान सुरुवात गर्दै आयोगले अदालत सरहको अधिकार पाएको दावी गर्दै अनुसन्धानमा कतै पनि नचुक्ने दावी गरेका छन्।
पछिल्लो समय उपल्लो तहका कर्मचारीमाथि धमाधम मुद्दा चल्न थालेपछि राजनीतिक छायाको परिणाम त होइन भन्ने प्रश्न उठेको छ। बहलवालादेखि पूर्व सचिव हुँदै विभिन्न तहका कर्मचारी अनेक प्रकरणमा मुछिएका छन्। नेता र पार्टी नजिक हुने होडले कर्मचारीले कानुन मिच्न उद्धत हुने र शीर्ष नेतृत्व तह भने कानुन छल्ने बाटोतर्फ गइरहेका त होइनन् भन्ने प्रश्नलाई विभिन्न घटनाक्रमले पुष्टि गर्दै लगेको देखिन्छ। गृह सचिव हुँदा नक्कली भुटानी शरणार्थी प्रकरणमा बदमासी गरेको भन्दै नेपाल सरकारका सचिव टेकनारायण पाण्डेलाई गत वैशाखमा प्रहरीले पक्राउ गरी मुद्दा प्रक्रिया अघि बढायो। पाण्डे अहिले पूर्वपक्षका लागि थुनामा छन्। उनलाई गृहमन्त्री बालकृष्ण खाँडसँग मिलेर नेपाली युवालाई अवैध भुटानी शरणार्थी बनाउन खोजी राज्यद्रोह गरेको कसुरमा मुद्दा चलाइएको हो। खाँड गृहमन्त्री भएका बेला उनकै जोडबलमा पाण्डेलाई गृह मन्त्रालयको सचिव बनाइएको थियो। पक्राउ परेका बेला भने उनी उपराष्ट्रपति कार्यालयका सचिवको रूपमा कार्यरत थिए। ललिता निवास जग्गा प्रकरणमा मुछिएको भन्दै सञ्चार मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई गत असार 24 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गर्यो। उनलाई 2067 असारमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा शाखा अधिकृत हुँदा विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा गुरु योजना तयार गर्ने प्रस्तावको टिप्पणी उठाएको विषयमा पक्राउ गरिएको थियो। 2067 असार 28 गते भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव दीप बस्न्यातले सो टिप्पणी सदर गरी मन्त्री विजय गच्छेदार समक्ष पेश गरेका थिए। तर उनलाई गत साउन 5 गते सर्वोच्च अदालतले थुनामै राखेर अनुसन्धान गर्नुपर्ने आधार, कारण र औचित्य नदेखिएको भन्दै थुना मुक्त गर्न आदेश दिए लगत्तै सञ्चार मन्त्रालय फर्किएका छन्। त्यस्तै अर्थ मन्त्रालयको सहसचिव रहँदा प्रक्रिया मिचेर बजेट दिने हालका सचिव मधु कुमार मरासिनीमाथि अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनी हाल वाणिज्य सचिवको रूपमा कार्यरत छन्। नेसनल पेमेन्ट गेटवे प्रणाली स्थापना र खरिदको निर्णयमा मरासिनीसहित 9 जनामाथि मुद्दा दायर भएको हो। सफ्टवेयर खरिद गरेर उपयोग नगरेका कारण राज्यलाई हानि नोक्सानी भएको भन्दै उनी विरुद्ध 23 करोड 27 लाख बिगो र 3 वर्ष जेल सजायको माग गरिएको छ। उनले तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालयको बजेट सिलिङभन्दा बाहिर गएर बजेटको रातो किताबमा 25 करोड रुपैयाँ समावेश गराएको अख्तियारको दावी छ। यी त केही उदाहरण मात्रै हुन्। तलदेखि माथिल्लो तहसम्मका कर्मचारीलाई विभिन्न अभियोग लाग्ने क्रम बढ्दो छ। कतिपय अवस्थामा आरोप लागेका कर्मचारीमाथि भने राजनीतिक नेतृत्वको दबाव झेल्न नसक्दा आफू कारबाहीको भागीदार हुन बाध्य भएको तर्क गरिरहेका छन्। तर नियम कानुनबारे पूर्ण अभ्यस्त हुने कर्मचारी प्रशासन हाँक्ने व्यक्तिले भने राजनीतिक नेतृत्वको गलत कुरा नमान्ने बारे अडानमा बस्ने र आफ्नो फाइदाका लागि कानुन तोड्न उद्धत नहुने हो भने स्थायी सरकार मानिने कर्मचारी तन्त्रमाथि यसरी उठ्ने प्रश्न फेरिन्थे कि? मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
कर्मचारीतन्त्र र राजनीतिक नेतृत्वबीच कस्तो सम्बन्ध हुनुपर्छ भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले पूर्व सचिव गोपीनाथ मैनालीलाई सोधेका छन्।
स्वयं कर्मचारीको जागरुकता चाहिन्छ। कर्मचारीले चाहिँ आफूले गर्नुपर्ने कामहरूमा सेल्फ इन्फर्म भएर आफ्ना नियम नीति कानुनहरू अथवा मूल्य मानकहरू आफूले अवलम्बन गर्ने कुराहरूमा उसले निर्भीकताका साथ त्यसलाई चाहिँ आफूमा अन्तर्बोध गर्नुपर्छ र त्यो क्षमता पनि उसले प्रदर्शन गर्नुपर्छ। यो भएमा चाहिँ तपाईँको उभय पक्षबाट हुने दबाब प्रभावको कुराहरूबाट चाहिँ उनीहरू अलग हुन सक्छन्। लोभ लालचमा कर्मचारी तन्त्र रहनु हुँदैन, व्यावसायिक तपाईँको सदाचारितामा रहनुपर्छ। यति कुराहरू भयो भनेदेखि चाहिँ मलाई लाग्छ अहिले देखिएको यहाँले उठाउनु खोज्नुभएको अवस्था देखिँदैन र कर्मचारी तन्त्र वास्तवमा तपाईँको चाहिँ कर्मचारी तन्त्र बन्छ र चाहिँ सरकार परिचालनको तपाईँको चाहिँ सेवा व्यवस्थापनको एउटा चाहिँ सधैँभरिको जीवन्त संस्थाको रूपमा काम गर्छ। व्यक्तिहरू सचिवपछि सिधै अर्को नियुक्तिमा, मुख्य सचिवपछि अर्को नियुक्तिमा अथवा पदमा हुँदाहुँदै अर्को नियुक्तिमा गएका छन्। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा एउटा आचार संहिता नै बनाउनुपर्छ, एउटा कुलिङ पिरियडहरू, व्यक्ति चाहिँ पदबाट अर्को पदमा जान नपाउने अथवा चाहिँ कम्तीमा पनि 2 वर्ष 3 वर्ष कति राख्नुपर्छ, त्यस्तो कुलिङ पिरियड राखेपछि मात्रै व्यक्तिलाई अर्को पदमा लाने कुराहरू भयो भनेदेखि यहाँले भन्नुभएको जस्तो चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ तत्कालको प्रलोभनबाट, तत्कालको आसक्तिबाट, प्रतिष्ठाको मोहबाट अथवा चाहिँ तत्कालको नियुक्तिबाट व्यक्ति चाहिँ पर पुग्छ र व्यक्ति त्यो पर पुग्नु, त्यो लालचबाट, त्यो आसक्तिबाट पर पुग्ने बित्तिकै उसले गर्ने निर्णयमा व्यावसायिकता देखिन्छ। प्रशासनिक संयन्त्रसँग चाहिँ व्यावसायिकता पनि छ, सदाचारिता पनि हुनुपर्छ होइन। उसँग लामो संस्थात्मक सम्झना छ, उसँग मेरिट सिस्टमबाट चाहिँ ऊ आएको नियुक्ति भएको व्यक्ति हो। यी सबै उसलाई विगतका कुराहरूको लेगेसी पनि उसँग छ, अनुभव पनि छ। यी सबै कुराहरूको बावजुद हामीले कहिलेकाहीँ के देख्छौँ त भन्दाखेरि चाहिँ अलिकति लोभ लालच, अलिकति त नैतिकताको कुराहरू, सदाचारिताको कुराहरू चाहिँ कम देखेको कारणबाट चाहिँ भन्न सक्दैन उसले। यदि व्यक्तिमा चाहिँ तपाईँको निष्ठा छ, व्यक्तिमा व्यावसायिकता छ, व्यक्तिका नैतिकता छ भनेदेखि व्यक्तिमा चाहिँ तपाईँको चाहिँ संस्थात्मक सम्झनाको चाहिँ तपाईँको चाहिँ जानकारी पनि छ भनेदेखि त त्यो व्यक्तिले चाहिँ यो कुरा गर्न हुँदैन भनेर चाहिँ राजनीतिक प्रणालीलाई चाहिँ व्यावसायिक सल्लाह दिन्छ र आउट अफ ट्र्याकमा जान लागेको निर्णयलाई चाहिँ ट्र्याकमा लिएर आउँछ। यो कुराहरू गर्न सक्ने चाहिँ प्रणाली नै प्रशासनिक प्रणाली हो।
अब केही न्युज संक्षेपमा। सन्तान प्राप्ति र उनीहरूको दीर्घ जीवन तथा पारिवारिक सुख शान्तिको कामना गर्दै मिथिलाञ्चलमा आज जितिया पर्व सुरु भएको छ। नेपाल र भारतको सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र पर्वका रूपमा रहेको जितिया पर्व महोत्तरी, धनुषा लगायत मिथिलाञ्चल क्षेत्रमा नहाखा विधि गर्दै आज सुरु भएको हो। व्रत बस्नु अघि आजको दिन व्रतालु महिलाले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरौलाको पातमा भगवान जितमाहन र दिवंगत पितृलाई चिउरा, दही, आँपको रसबाट तयार हुने खाद्य पदार्थ अमोट र पिना प्रसादको रूपमा चढाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने गर्दछन्। भोलि बिहान 4 बजेदेखि निराहार एवं निर्जल व्रत बसी शनिबार बिहान 10:30 बजेपछि मात्रै व्रतालुले व्रत सम्पन्न गर्नेछन्। व्रतालुले बिघी, रातो जङ्गहा, अंकुशी नदी तथा पवित्र पोखरी लक्ष्मी सागर, वरुण सागर, भार्गव सरोवर लगायत पवित्र सरोवर र नदीमा स्नान गरेर जितमाहनको कथा सुन्ने गर्दछन्। यस्तोमा पाकाले भन्ने र तन्नेरीले सुन्ने चलन छ। व्रतको पहिलो दिन आज पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने चलन छ। प्रत्येक महिलाले अनिवार्य रूपमा आज कोदो र माछा खाने गर्छन्। धार्मिक विधिपूर्वक भोलि बिहान काग कराउनुभन्दा पहिले व्रतालु महिलाले केही खानेकुरा ओठमा लगाउनुपर्छ। त्यसपछि उपवासको क्रम सुरु हुन्छ।
यसवर्षको साहित्यतर्फको नोबेल पुरस्कार नर्वेली लेखक योन फोसलाई प्रदान गरिने भएको छ। नाटक र गद्य लेखनका लागि नोबेल पुरस्कार समितिले लेखक फोसलाई नोबेल साहित्यतर्फको पुरस्कार दिने घोषणा गरेको हो। पुरस्कार समितिका अनुसार व्यक्त गर्न नसकिने कुरालाई उनले नयाँ ढङ्गले नाटक तथा काव्यमा प्रस्तुत गरेकाले फोसलाई पुरस्कार प्रदान गर्न लागि हो। सन् 1959मा नर्वेमा जन्मिएका फोसका 40वटा नाटक, कैयौं उपन्यास, निबन्ध, बालबालिकाका पुस्तक र अनुवादहरू प्रकाशित छन्। उनी संसारमा सबैभन्दा धेरै नाटक प्रदर्शन गरिएका नाटककारमध्ये एक हुन्। उनले आफ्नो गद्यका लागि बढी चर्चित रहेका छन्। आगामी डिसेम्बर महिनामा उनलाई एउटा विशेष समारोहमा उक्त पुरस्कार प्रदान गरिनेछ। यसअघि नोबेल पुरस्कार समितिले सन् 2023को चिकित्साशास्त्र, भौतिकशास्त्र र रसायनशास्त्रतर्फका विजेताको घोषणा गरेको थियो। अब शुक्रबार शान्ति र सोमबार अर्थशास्त्रतर्फ नोबेल पुरस्कार विजेताको नाम घोषणा गरिनेछ। साताको अन्तिम कारोबारको दिन सोमबार अन्तिम कारोबारको दिन आज सेयर बजार दोहोरो अङ्कले घटेको छ। बिहिबार नेप्से परिसूचक नेप्से 11.04 अङ्कले घटेर 1956.92 बिन्दुमा कायम भएको छ। आज बजारमा 35,62,624 किता सेयर 1 अर्ब 10 करोड 65,19,418 रुपैयाँमा कारोबार भएको छ। आज बराही हाइड्रोपावर, त्यसैगरी Barahi hydropower public limited, Eastern hydropower limited, Himalayan लघुवित्त वित्तीय संस्था र प्रोग्रेसिभ फाइनेन्स लिमिटेडका लगानीकर्ताले सर्वाधिक नाफा कमाएका छन् भने इन्फिनिटी लघुवित्त वित्तीय संस्था, मध्य भोटेकोशी जलविद्युत कम्पनी र सिवाइसी नेपाली लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। त्यसैगरी कारोबारका आधारमा सिटिजन्स लाइफ इन्सुरेन्स कम्पनी 4 करोड 43 लाख रुपियाँको कारोबारका साथ शीर्ष स्थानमा रहेको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
लामो रस्साकसी र बहसपछि देशमा अमेरिकी सहायता परियोजना 2079 फागुन 15 गते व्यवस्थापिका संसदले अनुमोदन गर्यो। अमेरिकी सैन्य योजनाको हिस्सा हुने भन्दै केही वाम दलहरूबाट भएको विरोधपछि संसदले यो कुनै सैन्य गठबन्धन र हिन्द प्रशान्त रणनीतिको हिस्सा नहुने व्याख्यात्मक टिप्पणीपछि अमेरिकी अनुदान सम्झौता पारित भयो। 5 वर्षभित्र सक्ने गरी गत महिनाबाट दिनगन्ती समेत सुरु भइसकेको यस परियोजना अन्तर्गत विद्युत प्रसारण लाइनका लागि काम अघि बढ्न थालेको छ। तर 5 वर्षभित्र रकम खर्च नभए अमेरिकाले रकम नदिने यस परियोजनाको प्रसारण लाइनको ठेक्का एस्टिमेटभन्दा कैयौँ गुणा बढी आर्थिक प्रस्ताव परेपछि पुनः टेन्डर गर्ने कि के गर्ने भन्ने प्रश्न यति बेला उब्जिएको छ। यस्तो बेला राजधानी उत्रिएकी एमसीसीकी उच्च अधिकारी एलिस अल्ब्राइटको भ्रमणले एमसीसीमा देखिएको यो अडचन फुक्ला, यो रिपोर्ट हेरौँ।
एमसीसी प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट राजधानी उत्रन साथ उच्चस्तरीय भेटवार्तामा संलग्न भइन्। प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्मका उच्च नेतृत्वसँगको भेटवार्तापछि आधिकारिक रूपमा एमसीसीका तर्फबाट संसदको व्याख्यात्मक टिप्पणी अनुसार नै परियोजना अघि बढ्ने वक्तव्य पनि आयो। यसले कतिपयले शङ्का गरेको सैन्य गठबन्धन वा अमेरिकाको हिन्द प्रशान्त रणनीतिको हिस्सा सम्बन्धी विषयलाई पनि सम्बोधन गर्ने प्रयत्न गरेको छ। राजधानीमा आयोजित कार्यक्रममा एमसीसी कार्यकारीले दिएको यो वक्तव्यले पनि त्यही सङ्केत गरेको छ।
So we are so proud to be here today to celebrate the MCC Compact launch and to commemorate our long and fruitful path to arrive at what is a momentous occasion, which is the launch of implementation.
आज यहाँ एमसीसी compact शुभारम्भको उत्सव मनाउन र कार्यान्वयनको शुभारम्भको महत्त्वपूर्ण अवसरमा पुग्नको लागि हाम्रो लामो र फलदायी बाटोको सम्झना गर्न पाउँदा हामी गर्व गर्छौं। Compact सफलतामा सरकारको प्रतिबद्धताको उल्लेखनीय प्रदर्शन नेपालले नेपालका लागि गरेको कामको प्रशंसनीय उदाहरण हो।
Remarkable demonstration of your government's commitment to the Compact's success is a praiseworthy example of the work by Nepal for the Nepali.
Bharat भ्रमणका क्रममा दीर्घकालीन ऊर्जा व्यापारको सम्झौता गरेका प्रधानमन्त्रीका लागि पनि विद्युत प्रसारण लाइनमा प्रगति हुनु आवश्यक छ। त्यसैले भारतलाई बिजुली बेचेर धनी बन्ने सपना बोकेको नेपाल आफैले प्रस्ताव गरेको एमसीसी अन्तर्गतका प्रसारण लाइन निर्धारित समयमा बन्नु जरुरी भएकाले यसको प्रगति ऊर्जा व्यापारको भविष्यसँग पनि जोडिएको छ।
Timely implementation of the MCC project will also add confidence to our bilateral relations.
MCC परियोजनाको समयमै कार्यान्वयनले हाम्रो द्विपक्षीय सम्बन्धमा पनि विश्वास थप्नेछ।
Once completed, the project will have a positive impact in the overall economy.
आयोजना सम्पन्न भएपछि समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्नेछ।
Better and quality road network will facilitate movement of goods and people.
राम्रो र गुणस्तरीय सडक सञ्जालले जनताको आवतजावतलाई सहज बनाउनेछ। उच्च प्रसारण लाइनको नेटवर्कले बिजुलीमा पहुँच बढाउने, जलविद्युत आयोजनामा लगानी प्रोत्साहन गर्ने र ठूलो मात्रामा विद्युत निर्यातलाई सहज बनाउनेछ।
Network of the high capacity transmission line will enhance access to electricity, encourage investment in hydropower project and facilitate power export in greater scale.
यो विद्युत निर्यात र अन्य धेरै आर्थिक गतिविधिको मुख्य आधार हो भन्ने हामी सबैलाई राम्रोसँग थाहा छ।
Power supply is a foundation of many other economic activity. All of us are well aware of this fact.
तर नेपालको सार्वजनिक खरिद ऐन विपरीत एमसीसी प्रसारण लाइनको ठेक्कामा सहभागी भारतीय कम्पनीहरूबाट परेको महँगो आर्थिक प्रस्तावले दिनगन्ती सुरु भइसकेको परियोजनाको कार्यान्वयनमा अडचन देखिएको छ। पुनः टेन्डर गर्दा आयोजनाकै भविष्य के हुने भन्ने आशंकाका बीच यसमा मध्यमार्ग अपनाउने प्रयत्न पनि भइरहेको छ। तर सरकारले भने एमसीसीका लागि थप बजेट दिन नसक्ने बताएको छ। यसले पनि यसअघि पुनः टेन्डर गर्ने भनेको सरकारका तर्फबाट ठेक्का विवादमा मध्यमार्गको खोजी गरिएको सङ्केत गर्दछ।
कन्ट्र्याक्टको प्रक्रिया अगाडि बढ्दा केही समस्याहरू आएको छ। जुन चाहिँ लागत एस्टिमेट एमसिसिएले गरेको थियो, कन्ट्र्याक्टरहरू जुन बिडरहरूले त्योभन्दा ज्यादा कस्ट एस्टिमेटभन्दा हायर साइडमा उनीहरूले चाहिँ बिड प्रस्ताव गरेका छन्। त्यसले गर्दा एउटा चाहिँ हिकअप केही चाहिँ समस्याहरू आएको छ। तर मलाई विश्वास छ यो एमसिए नेपालले यसलाई चाँडोभन्दा चाँडो रिजल्भ गरेर, किनभने हामीसँग 5 वर्ष छ, त्यसभित्र चाहिँ पुरा गर्नु नै पर्ने यो एमसिसीको एउटा प्रावधान छ।
अहिले इस्टिमेटभन्दा कैयौँ गुणा बढी आर्थिक प्रस्तावका कारण पुनः टेन्डर गर्ने कि ठेकेदारले प्रस्ताव गरेको बढी मूल्यमा पुनरावलोकन गर्ने भन्नेमा नै एमसीसीको कार्यान्वयन सफलता वा असफलता जोडिएको छ र एमसीसी प्रमुख कार्यकारीको भ्रमणका क्रममा यसपटकका भेटवार्ताको अन्तर्य पनि यसैसँग जोडिएको छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
लामो समयको विवाद र रस्सा कस्सीपछि गठन भएको सुन तस्करी प्रकरणको जाँचबुझ आयोगले कसैको प्रभाव र दबावमा नपर्ने दाबीसहित आफ्नो काम सुरु गरेको छ।
सुन तस्करी प्रकरणको सुरुवात गर्दै आयोगले अदालत सरहको अधिकार पाएको दावी गर्दै अनुसन्धानमा कतै पनि नचुक्ने दावी गरेका छन्।
बिहिबार पत्रकार सम्मेलन गर्दै काम सुरु गरेको जानकारी दिएको आयोगले सुन तस्करी प्रकरणमा ठूला नेताको नाम जोडिरहेको समयमा आफू कसैको दबाव र प्रभावमा नपर्ने दावी गरेको हो। आयोगले अनुसन्धानको दायरामा ल्याउनु पर्ने जो कोहीलाई वारन्ट काटेरै भए पनि अनुसन्धानमा ल्याउने प्रश्न पारेको छ।
आरोपितको हिसाबमा हामी पहिला जाँचबुझकै सन्दर्भमा उहाँहरूलाई सम्बन्धित देखिएका व्यक्तिहरूलाई बोलाउँछौँ, नआउँदा पक्राउ गर्ने अधिकार पनि छ। मैले फेरि पनि रिमाइन्ड गर्न चाहेँ, दोहोऱ्याउन चाहेँ, अदालतलाई भयसरको अधिकार अनि अदालतलाई वारेन्ट जारी गर्ने अधिकार पनि छ। एकदम भेग शब्द छ, यो शब्दलाई म फेरि दोहोऱ्याउन चाहन्छु। अदालतलाई भयसरको अधिकार भन्नुको मतलब अदालतले वारेन्ट पनि जारी गर्न सक्छ। त्यो स्थितिमा नहोला। यहाँले भन्नुभयो जस्तै यदि त्यस्तो बिग पर्सनालिटीहरू हुनुहुन्छ भने उहाँहरू एक कलमा आइदिनु होला, हामीलाई थाहा छैन, हामी एकदम कोरा हिसाबमा छौँ, अहिले भर्खर अफिस खोलेका छौँ, काम सुरु गरेका छौँ भन्ने तपाईँहरू मार्फतको जानकारी हो। तर खोज्दै जाँदा विषयवस्तुले कुन स्थिति आउँछ, त्यो स्थिति आउँदा हामी जहाँ प्रवेश गर्नुपर्छ त्यहाँ प्रवेश गर्छौँ।
सुनको अवैध पैठारीमा सीआईबीले अहिलेसम्म गरेका अनुसन्धान, विचाराधीन मुद्दा र जारी अनुसन्धानका कमजोरी रहेछ भने पनि खोज्न आयोगले कार्यदेश पाएको छ। सीआईबीको अनुसन्धानमा कमजोरी भए अध्ययन गर्ने र सुन ल्याइएका ठाउँसम्मै जानुपर्ने भए पनि जाने तयारी आयोगले गरेको छ।
कार्ययोजना हामी निर्माण गर्ने क्रममा भर्खर आजदेखि छलफलमा छौँ। यहाँले भन्नुभयो जस्तो पहिला कार्यादेशले जुन कुरा दियो त्यसमा सुझाव आउने क्रममा आउँदै जाँदा हाम्रो स्टडी हुने र कार्यक्षेत्रको आधारमा त्यहाँ जानुपर्ने स्थिति रह्यो भने भोलि जानुपर्ने स्थिति हुनसक्छ। यहाँ जाने नजाने भन्ने कुराको स्थिति छैन। तर अन्तर्राष्ट्रिय हिसाबको विदेशबाट प्रवेश कसरी गर्यो त, प्रवेश नगरेको भए यहाँ आउने नै थिएन। त्यो यहाँले राइट कुरा इन्क्वायरी के अरे क्वेरी गर्नुभएको छ। त्यो स्थितिसम्म जानुपर्ने स्थिति आउन सक्छ, तर हामी अहिले नै कार्ययोजना बनाएका छैनौँ। अघि मैले भने जस्तै सिआइबीको अनुसन्धानको कुरालाई मा पनि केही कमी कमजोरी छ अथवा भने त्यो पनि अध्ययन गर भन्ने जुन खालको छ, त्यसले त यहाँले जिज्ञासा राख्नुभएको विषयसम्म पनि पुग्न पर्ने स्थिति देखिन्छ।
आयोगद्वारा आयोजित पत्रकार सम्मेलनमा इलेक्ट्रिक सिगरेट, भेप्स र साउन 2 गते ब्रेक सुबाट गरिएको सुन तस्करी लगायतका अन्य तस्करीजन्य विषयमा तथ्यगत जानकारी र सुझावका लागि सञ्चार माध्यमबाट सूचना प्रकाशन गर्ने आयोगले तयारी गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा सुन तस्करी भएको विषयको छानबिन गर्न सरकारले यही असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको थियो। आयोगका सदस्यमा पूर्व सहसचिव द्वय किशोरजङ कार्की र प्रेम जोशी तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापा छन्। सुन तस्करी प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको समयमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राखेर लामो समयसम्म संसद अवरोध भएको थियो। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
नेपाल क्रिकेट संघ क्यानले आइएमई पेसँग 1 करोड 50 लाखको सम्झौता गरेको छ। क्यानले 2 वर्षका लागि टिकेटिङ पार्टनरको रूपमा आइएमई डिजिटल सोलुसन लिमिटेडसँग सम्झौता गरेको हो। क्यानमा सचिव पारस खड्का र आइएमई डिजिटल सोलुसन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत प्रवीण रेग्मीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार आइएमईले क्यानलाई 1 वर्षको 75 लाख उपलब्ध गराउनेछ। यो सँगै देशभित्र हुने अन्तर्राष्ट्रिय खेलहरूमा टिकटबाट उठेको 87.5% रकम क्यानले प्राप्त गर्दा 12.5% रकम आइएमईले राख्ने सचिव पारस खड्काले बताएका छन्। साथै 100 जना ग्राउन्ड स्टाफ र दर्शकको पनि बीमा आइएमईले गर्नेछ। सम्झौतापछि सचिव पारस खड्काले यसलाई सुरुवात मात्र भएको र यो सम्झौताले क्रिकेट विकासमा सहयोग पुग्ने बताएका छन्। आइएमईका प्रवीण रेग्मीले क्रिकेटसँग जोडिन पाउँदा खुसी लागेको बताएका छन्।
आइएमई पेले राष्ट्रिय क्रिकेट खेलाडी करण केसी र सोमपाल कामीलाई ब्रान्ड एम्बेसडर बनाएको छ। आज एक कार्यक्रमका बीच आइएमई पे र तीव्र गतिका दुई बलर सोमपाल र करणबीच सम्झौता भएको हो। एक वर्षका लागि सम्झौता भएको हो। सम्झौता अनुसार दुवैले एक वर्षका लागि झनै 5-5 लाख प्राप्त गर्नेछन्। यस बापत सोमपाल र करण आइएमईको विभिन्न प्रचारात्मक कार्यक्रममा सहभागी हुनुपर्नेछ। एसियन गेम्समा सहभागी भएर आए लगत्तै यो सम्झौता भएको हो।
चीनमा जारी 19औं एसियाली खेलकुद अन्तर्गत भारोत्तोलनमा नेपालका विशालसिंह विष्टले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। चियोसन स्पोर्ट्स सेन्टर जिम्नाजियममा भएको पुरुष 96 केजी तौल समूहमा विशालले 3 राष्ट्रिय कीर्तिमान कायम गरे। साथै उनले नेपाली भारोत्तोलनको इतिहासमा पहिलो पटक कुलमा 301 केजी वजन उठाए। विशालले स्न्याचमा 133 केजी, क्लिन एन्ड जर्कमा 168 केजी र कुलमा 301 केजी भार वहन गर्दै आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गरेका हुन्। यसअघि स्न्याचमा 126 केजी, क्लिन एन्ड जर्कमा 165 केजी र कुलमा 291 केजीको राष्ट्रिय कीर्तिमान विशालकै नाममा थियो। उनले उक्त कीर्तिमान केही साता अघि रियादमा भएको विश्व भारोत्तोलन च्याम्पियनसिपमा बनाएका थिए। एसियन गेम्स अन्तर्गत क्यानोनिङमा नेपालका गणेश गुरुङ सेमिफाइनलमा प्रवेश गरेका छन्। दुई चरणको हिट्समा सहभागी भएका गणेश दोस्रो हिट्सबाट सेमिफाइनलमा पुगेका हुन्। क्यानोनिङमा 16 खेलाडी सेमिफाइनलमा पुग्ने प्रावधान रहेको छ। गणेश पहिलो हिट्समा 16 खेलाडी 14औं भए। पहिलो हिट्सबाट 8 खेलाडी सेमिफाइनलमा प्रवेश गरेका थिए। पहिलो हिट्समा छनौट नभएका उनले दोस्रो हिट्समा 8 खेलाडी बीचको प्रतिस्पर्धामा 7औं भए। दोस्रो हिट्समा खेलेका सबै खेलाडी सेमिफाइनल चरणमा छनौट हुँदा उनी पनि सेमिफाइनलमा पुगेका हुन्। सेमिफाइनलमा 16 खेलाडी छनौट भए भने 10 खेलाडी फाइनल चरणमा पुग्नेछन्। एसियन गेम्स अन्तर्गत करातेको पहिलो दिन प्रतिस्पर्धामा उत्रिएका नेपालका तीनैजना खेलाडी पराजित हुँदै प्रतियोगिताबाटै बाहिरिएका छन्। लिनपिङ स्पोर्ट्स सेन्टर जिम्नाजियममा भएको पुरुष 75 केजी मुनिको नेपालका सेखु मोहम्मद आलम काजाकिस्तानका खेलाडीसँग पराजित भएका हुन्। काजाकिस्तानका नुरकान्त अजिकानोभले सेखुलाई 5-0 पराजित गरे। रिपिचेजको पहिलो बाउटमा बाई पाएका सेखु रिपिचेजकै अर्को बाउटमा भने किर्गिस्तानका नजिम नार्लानोभसँग 2-0 चुके। एकल काताको पुरुषमा स्वर्णिम मानन्धर र महिलामा एलिसा मगर राजकोटी पनि अगाडि बढ्न सकेनन्। स्वर्णिमले 38.3 तथा एलिसाले 37.3 अङ्क जोडे।
एसियन गेम्स अन्तर्गत एथलेटिक्सको म्याराथनमा पनि नेपालको प्रदर्शन निराशाजनक रह्यो। बिहिबार पुरुष म्याराथनमा नेपालका राजन रोकाएले 14औं स्थानमा रहे। उनले निर्धारित दूरी 2 घण्टा 23 मिनट 17 सेकेन्डमा पूरा गरे। 18 खेलाडी सहभागी म्याराथनमा साउदी अरेबिया र किर्गिस्तानका खेलाडीले दौड पूरा गर्न सकेनन्। चीनका जी हेले 2 घण्टा 13 मिनट 02 सेकेन्डमा दौड पूरा गर्दै स्वर्ण जिते। महिलातर्फ पुष्पा भण्डारीले निर्धारित दूरी 3 घण्टा 2 मिनट 37 सेकेन्डमा पूरा गरिन्। 17 खेलाडी सहभागी दौडमा पुष्पाले 16औं स्थानमा चित्त बुझाइन्। विश्व फुटबलको प्रशासकीय निकाय फिफाले रुसमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। प्रतिबन्ध फुकुवा गर्दै फिफाले रुसको अन्डर 17 महिला र पुरुष टोलीलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन पनि अनुमति दिएको छ। युएफाले रुसको युवा टोलीमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेको एक सातापछि फिफाले पनि शर्तसहित प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको हो। रुसको सट्टा फुटबल युनियन अफ रसियाको नामसहित उनीहरूले राष्ट्रिय झण्डा, राष्ट्रिय गान, राष्ट्रिय टोलीको किट र उपकरण तथा तटस्थ रङ्गसहित प्रतिस्पर्धामा उत्रिन दिने फिफाको निर्णय छ। रुसले युक्रेनमा आक्रमण गरेपछि रुसी टोलीलाई अन्तर्राष्ट्रिय फुटबलमा प्रतिबन्ध लगाइएको थियो। युएफाले फेब्रुअरी 2022मा रुसले युक्रेनमा आक्रमण गरेपछि त्यहाँको फुटबललाई निलम्बन गर्ने निर्णय गरेको थियो। अहिले यो निर्णयसँगै रुसी अन्डर 17 टोली पुनः युएफएद्वारा आयोजित प्रतियोगितामा प्रतिस्पर्धा गर्न पाउने भएको छ। तर युक्रेन फुटबल सङ्घले युएफएलाई आफ्नो निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ। साथै रुसी टोली समावेश हुने प्रतियोगिताहरूमा आफूले नखेल्ने जनाएको छ।
प्रत्येक 4 वर्षमा हुने एसियाली खेलकुद नेपालको लागि सहभागिताको औपचारिकता भन्दा माथि उठ्न सकेको छैन। कमजोर तयारी पछिको सहभागिता कहिलेसम्म अनुभव बटुल्नमा मात्रै सीमित हुने। पछिल्लो 3 संस्करणमा मात्र एक एक पदकले मुलुकको इज्जत धानेको छ। यो पटक पनि उही परम्परा दोहोरियो। 29 मध्ये 25 खेलको चुनौती सकिँदा अहिलेसम्म कबड्डीबाट मात्रै एक पदक निश्चित गरेको छ। यसबाहेक 25 खेलमा नेपाल हारिसकेको छ। यता क्रिकेटले पदक जित्न नसके पनि विश्व कीर्तिमानको खुसीसँगै सबैको मन भने जितेको छ।
एसियाडमा क्वार्टर फाइनलमा भारतसँग पराजित नेपाली राष्ट्रिय क्रिकेट टिम बिहिबार स्वदेश फर्किएको छ। विश्व कीर्तिमानको ओजसहित नेपाल फर्कदा टिमलाई बाजागाजासहित क्यान पदाधिकारीहरूले त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरे।
क्रिकेट टिमबाट यो पटक पदकको आशा बढी गरिएको थियो, किनकि पछिल्लो एक वर्षमा नेपालले दिएको नतिजा र पाएको एक्सपोजरको कारण टिम खारिएको थियो। सोही अनुरूप चीनमा नेपालले पहिलो खेल खेल्दा दमदार प्रदर्शन गर्यो। अविश्वसनीय प्रदर्शनका साथ 6 विश्व कीर्तिमान बनायो, जसमा सर्वाधिक छिटो शतक र अर्धशतकको रेकर्ड विशेष बन्यो। बायाँ हाते युवा ब्याटर कुशल मल्लले T20I इतिहासमा सर्वाधिक छिटो शतक प्रहार गर्ने विश्व कीर्तिमान बनाउने क्रममा मंगोलिया विरुद्ध 34 बलमा शतक प्रहार गर्दै विश्व कीर्तिमान रचे। युवा खेलाडीको यो आत्मविश्वासी प्रदर्शन भविष्यमा नेपाली टिमकै लागि महत्त्वपूर्ण रहनेछ। यस्तै अर्का अनुभवी ब्याटर दिपेन्द्र सिंह ऐरीले भने दुर्लभ विश्व कीर्तिमान दर्ज गरे। दिपेन्द्रले 9 बलमा 8 छक्का सहित 50 रन बनाए। यो कुनै पनि क्रिकेट खेलमा बनेको सर्वाधिक छिटो अर्धशतक हो। यसअघि T20Iमा भारतका युवराज सिंहले 12, ओडीआईमा दक्षिण अफ्रिकाका एभी डिभिलियर्सले 16 र टेस्टमा पाकिस्तानका मिसबाह उल हकले 21 बलमा अर्धशतक पूरा गरेका थिए। भनिन्छ रेकर्ड तोड्नको लागि नै बन्छ, तर उनको यो रेकर्ड तोड्न असम्भव त छैन, तर निकै कठिन हुनेछ।
अब एकदमै राम्रो खुसी लागिरहेको छ, किनभने अब रेकर्ड तोडेको छु, अब वर्ल्डमै अब मेरो नाम हुन्छ त्यसमा, एकदमै खुसी लागिरहेको छ। अब खेल्दाखेरि चाहिँ सुरुमा चाहिँ अब जाँदाखेरि ब्याटिङ गर्दाखेरि चाहिँ त्यस्तो म यस्तो रेकर्ड बनाउँछु यो गर्छु भनेर चाहिँ गएको होइन। जे होस् अब त्यो खेल्दाखेरिको मोसनमा चाहिँ अब सिक्स हान्दै गएपछि चाहिँ अनि त्यसपछि पछि जति बेला 6-6 भयो अनि त्यति बेला चाहिँ यसो एकचोटि दिमागमा पनि आएको थियो कि वर्ल्ड रेकर्ड बन्न सक्छ है भनेर। अनि त्यसपछि फेरि त्यो गर्दै गएपछि चाहिँ भयो, अनि भित्रैदेखि एकदमै खुसी लागिरहेछ।
उनको यो कीर्तिमानबारे कप्तान रोहित पौडेल यसो भन्छन्।
I think त्यो चाहिँ अनब्रेकेबल रेकर्ड होइन, अब चाहिँ त्यो रेकर्ड ब्रेक हुँदैन, बट बराबरी गर्न चाहिँ मिल्छ, बट स्टिल त्यो एकदमै भनौँ न युनिक रेकर्ड होइन, एकदम गाह्रो हुन्छ अब त्यो भनौँ न ब्रेक गर्न। सो एकदम खुसी लागेको थियो, किनभने जुन हिसाबले दिप्पी दाइले ब्याटिङ गरिरहेको थियो होइन, सो त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेको थियो, सबैजना खुसी थियो होइन। अब किनभने अब लास्ट 10 बल बाँकी, 10-12 बल बाँकी थियो होइन, त्यति बेला दिप्पी दाइले गएर जुन छक्का हान्नुभयो, त्यसपछि चाहिँ एक बल अझै भइदिएको भए झन् 6 छक्का हुन्थ्यो ओभरमा जस्तो फिल भइरहेको थियो सबैलाई होइन। बट स्टिल त्यसपछि पनि भनौँ न रेकर्ड बन्यो होइन, सो एकदम सबैजना खुसी थियो ड्रेसिङ रुममा पनि।
खुसी कीर्तिमानले दिलायो, तर राष्ट्रिय टिमबाट पदककै अपेक्षा गरिएको थियो, जुन पूरा हुन सकेन। निरन्तरको एक्सपोजरपछि टिम भारतसँग क्वार्टर फाइनलमा चुक्यो। यो खेलमा पनि डेथ ओभरमा नेपाल कमजोर रह्यो, तर एप्रोचमा नेपाल आत्मविश्वासी देखियो।
रिजल्ट नआउँदाखेरि अलिकति भनौँ न सबैजना निराश त थिए होइन, बट भनौँ न जति जुन साल फाइट गऱ्यौँ हामीले, I think त्यो चाहिँ पोजिटिभ थियो त्यो गेमको होइन। अझै राम्रो गर्नुपर्ने थियो, किनभने जुन हिसाबले हामी 2-3 महिनादेखि रेगुलर भनौँ न टेस्ट प्लेइङ नेसन्सहरू खेलिरहेको छौँ। सो I think अब चाहिँ बेला भनौँ न त्यो लाइनलाई क्रस गर्ने बेला आइसक्यो जस्तो फिल हुन्छ। सो अब चाहिँ हामी वर्क गर्छौँ त्यसमा। यस्तै एक्सपोजरहरू पायो भने चाहिँ अब चाहिँ जित्न पनि सक्छौँ होइन, किनभने रेगुलरली 2-3 महिनादेखि रेगुलर क्रिकेट पनि खेलिरहेको छौँ, राम्रो टिमहरूसँग पनि खेलिरहेको छौँ होइन। यस्तै एक्सपोजरहरू आउने दिनहरू पायो भने झन् भनौँ राम्रो रिजल्टहरू आउँछ र अब चाहिँ फिल हुन्छ कि अब चाहिँ लाइन क्रस गर्नुपर्ने टाइम आइसक्यो जस्तो लाग्छ।
अब नेपाली टिमले नोभेम्बरमा आइसिसी विश्वकप T20 छनौट एसिया रिजन खेल्नेछ। यसअघि नेपालले 3 राष्ट्र युएई र हङकङ सम्मिलित श्रृङ्खला खेल्ने तय भएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
योगराज ढकाल रिगलको कैद सजाय मिनाहाबारे सर्वोच्च अदालतद्वारा सरकारसँग कारण माग। असोज 25 गते पूर्ण इजलासमा सुनवाई हुने, सांसदहरूले पनि गराए सरकारको ध्यानाकर्षण।
स्वच्छ र नियामक बन्नुपर्ने कर्मचारीतन्त्र नै बदनाम बन्दै उपल्लो तहका कर्मचारीहरू एकपछि अर्को प्रकरणमा फस्दा स्थायी सरकारमाथि नै दर्जनौ प्रश्न उठ्दै।
सुन तस्करी प्रकरण सम्बन्धी जाँचबुझ आयोगले काम थाल्यो। कसैको दबाव र प्रभावमा नपरी काम गर्ने आयोगका पदाधिकारीको प्रतिबद्धता, सबै अधिकार पाएको दावी।
यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार नर्वेली लेखक योन फोसलाई। व्यक्त गर्न नसकिने कुरालाई नयाँ ढङ्गले नाटकमा प्रस्तुत गरेकाले फोसलाई पुरस्कार प्रदान गरिने।
र 19औं एसियाली खेलकुद अन्तर्गत भारोत्तोलनमा नेपालका विशालसिंह विष्टलाई नयाँ कीर्तिमान। क्यानोइङमा गणेश गुरुङ सेमिफाइनलमा प्रवेश, करातेमा निराशाजनक प्रदर्शन।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.